तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। जुम्लाबाट पूर्व राजा ज्ञानेन्द्रले गरे देशवासीलाई आह्वान, राष्ट्रको पुरानो गौरव फर्काउनका लागि एकजुट हुन आग्रह। शाहलाई जुम्लामा नागरिक अभिनन्दन। काङ्ग्रेसलाई एक्लै बहुमत दिलाउन कम्मर कसेर लाग्न देउवाको कार्यकर्तालाई निर्देशन। ओलीलाई गगन थापाले दिए चुनौती, काङ्ग्रेसले बेचेर खाएको उद्योग एउटा खोलेर देखाउन आह्वान। इलाम 2 मा हुने उपचुनावमा 20 जनाको उम्मेदवारी, कसले मार्ला बाजी? प्रदेशसभा बझाङमा 12 उम्मेद्वार। प्रभु शाहद्वारा तेस्रो जनआन्दोलनको उद्घोष। सबै भ्रष्ट नेताहरूलाई जेल हाले मात्र देश बन्ने नेता चन्द्र भण्डारीको भनाई। गण्डकी प्रदेशमा सरकार निर्माणमा सकस, विभिन्न विकल्पमा गठबन्धनको छलफल, सभामुखले पनि राजीनामा दिने तयारी। गुट गर्ने नेतालाई कारबाहीको माग गर्दै त्रिपाठीले दिए एमाले अनुशासन आयोगमा उजुरी। होला त कारबाही। नेपाललाई शान्ति पर्यटन केन्द्र बनाउन 5 बुँदे लुम्बिनी संकल्प पत्र। मनसराको अमेरिका, अस्ट्रेलिया र मध्यपूर्वको राइट 7 सिजले किन्यो। साहित्यकार सरुभक्त श्रेष्ठलाई कविडाँडा सुवर्ण तुलसी काव्य पुरस्कार। आफ्नो दूतावासमा आक्रमण गरेको भन्दै मेक्सिकोले इक्वेडरसँगको सम्बन्ध तोड्यो। रुसले युक्रेनको खार्किभ सहरमा ड्रोन आक्रमण गर्दा कम्तीमा 6 जनाको ज्यान गयो। लुम्बिनी म्याराथनका सबै विधामा नेपाली धावकको वर्चस्व। अब समाचार विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा सर्वपक्षीय सम्मेलन र नयाँ सम्झौताको पक्षमा जनमत बढेको बताएका छन्। जुम्लाको खलङ्गामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, अब सुध्रौँ, अब चेतौँ र सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ, मार्ग सुधार गर्दै नयाँ समझदारी गरौँ। उनले थपे, आज हिजो होइन, हामी आफै बदलिरहेका छौँ। परिवर्तन साँच्चै पीडादायी भए पनि सधैँ आवश्यक हुन्छ। याद होस्, संसारको पाङ्ग्रा सधैँ आफ्नो गतिमा चलिरहेको हुन्छ। यो संसार जे आउँछ त्यो रहँदैन र जाने कुरा हराउँदैन। अब सुध्रौँ, अब चेतौँ र सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाउन उनले आग्रह समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा पार्टीले बहुमत ल्याउने गरी मेहनत गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। काठमाडौँ 2 को क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै उनले काङ्ग्रेसलाई एक्लै जित्न सक्ने र बहुमत ल्याउने पार्टी बनाउन अपरिहार्य भएको बताएका छन्। झन् एक भएर हामी सबै साथीहरू लाग्दै बहुमत ल्याउनका लागि प्रयास मात्रै होइन, कम्मर कसेर पुरा गर्नका लागि हार्दिक अनुरोध गर्दछु, देउवाले भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एउटा उद्योग धन्दा खोलेर देखाउन चुनौती दिएका छन्। ललितपुरमा आयोजित पार्टी कार्यक्रममा बोल्दै उनले काङ्ग्रेसले देखेको देशको उद्योगभन्दा बेचेर खाएको आरोप लगाएको भन्दै कम्युनिस्ट सरकारले अहिले एउटा उद्योग खोलेर देखाउन चुनौती दिएका छन्। उनले भने, एउटा कम्युनिस्ट पार्टीको नेता पूर्व प्रधानमन्त्रीले बेला बेलामा उभिएर के भनिदिनुहुन्छ भने काङ्ग्रेसले उद्योग धन्दा बेचेर खायो। ल अहिले कम्युनिस्ट पार्टीको सरकार छ, प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, अहिलेको गठबन्धनको सर्वोच्च नेता केपी शर्मा ओली हुनुहुन्छ, अर्थमन्त्री वर्षमान पनि हुनुहुन्छ, सबै कम्युनिस्ट पार्टीको सरकार छ। काङ्ग्रेसलाई पटक पटक उद्योग कल कारखाना बेचेको आरोप लगाएको होइन। यसपालि बजेट तपाईँहरूले बनाउने, यसपालिको बजेटमा हेर्छौँ कुन उद्योग खोल्नुहुन्छ। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 मा हुन गइरहेको उपचुनावका लागि 20 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगले तोकेको समयअनुसार उनीहरूले उम्मेदवारी दर्ता गराएका हुन्। शनिबार उम्मेदवारी दर्ता गराउनेमा 12 जना राजनीतिक दलको तर्फबाट र 8 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। जिल्ला निर्वाचन अधिकृतको कार्यालय इलामका अनुसार नेकपा एमालेबाट सुहाङ नेवाङ, काङ्ग्रेसबाट डम्बर खड्का, नेकपा एकीकृत समाजवादीबाट जितबहादुर राई, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, जनमत पार्टीबाट प्रेम कुमार थामासुङ, नेपाल मजदुर किसान पार्टीबाट श्यामबहादुर दर्जी, मंगल नेसनल अर्गनाइजेसनका मेनबहादुर लिम्बू, स्वतन्त्र उम्मेद्वार डेकेन्द्र लिम्बू, डाकप्रसाद गौतमले उम्मेदवारी दर्ता गराएको आयोगले जनाएको छ। नेकपा माओवादी केन्द्रले एमालेका उम्मेद्वारलाई समर्थन गरेको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पार्टीको तर्फबाट तेस्रो जनआन्दोलनको घोषणा गरेका छन्। शनिबार काठमाडौँमा जनआन्दोलन दिवसको अवसरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै तेस्रो जनआन्दोलनको घोषणा गरेका हुन्।
शाहले पहिलो जनआन्दोलनले नेपालबाट पञ्चायती व्यवस्था खारेज गरेको, दोस्रो जनआन्दोलनले नेपालबाट राजतन्त्रको अन्त्य गरेको भन्दै तेस्रो जनआन्दोलनले लुटकारी दलतन्त्रको अन्त्य गर्ने बताए। उनले अहिलेका व्यवस्थालाई लुटकारी व्यवस्थाको संज्ञा दिँदै नेपालको समृद्धिका लागि अहिलेको व्यवस्था अन्त्य गर्न जरुरी रहेकाले तेस्रो जनआन्दोलन सुरु गर्नु परेको जिकिर समेत गरे। गण्डकी प्रदेश सरकारमा गठन गर्नका लागि प्रदेश प्रमुखले दिएको समय घर्किँदै गएको छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्रीबाट राजीनामा दिएपछि प्रदेश प्रमुख दिलराज भट्टले 7 दिनको समय दिएर चैत 20 गते सरकार गठनको आह्वान गरेका थिए। सोही अनुसार चैत्र 27 गते दिउँसो 3 बजेसम्म दलहरूले बहुमत सहित निवेदन दिइसक्नुपर्नेछ। एमाले, माओवादी गठबन्धन र काङ्ग्रेस दुवैलाई बहुमत पुर्याउन हालको परिस्थिति कठिन छ। त्यसकारण दुवै पक्ष दुई सांसद रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई फकाउन लागि परेका छन्। राप्रपा भने चैत्र 27 गते अघि कुनै निर्णय नलिने अडानमा छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार राप्रपा गण्डकीका संसदीय दलका नेता पञ्चराम गुरुङलाई भेटेर सरकार गठनमा सहयोग गर्न आग्रह समेत गरेका थिए। नेकपा एमाले कास्कीको 11औं जिल्ला अधिवेशन गुटबन्दी गरेको भन्दै अध्यक्षका उम्मेद्वार विवेक त्रिपाठीले केन्द्रीय अनुशासन आयोगमा उजुरी दिएका छन्। अधिवेशनमा एमालेको विधान उल्लङ्घन हुने गरी गुटगत उम्मेद्वार बनाएको भन्दै त्रिपाठीले उजुरी दिएका हुन्। अधिवेशनमा पार्टीमा चरम गुटबन्दी गरेर विधान विपरीत प्यानल लिस्ट बनाएको, पर्चा पम्पलेट ब्यानर निर्माण गरिदिएको भन्दै पार्टी विधानको धारा 80 को 2 आकर्षण हुने पार्टीभित्र गुटबन्दी गरी प्रतिशोधपूर्ण व्यवहार गरी अनुशासन उल्लङ्घन गरेको त्रिपाठीले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले सबै भ्रष्ट नेताहरूलाई जेल हाले मात्रै देश बन्ने बताएका छन्। मुलुकको विकास हुन नसक्नु मुख्य कारण भ्रष्टाचार भएको उल्लेख गर्दै भण्डारीले त्यसैका कारण मुलुक पछाडि परेको बताए। शनिबार बुटवलमा होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घको साधारण सभामा उद्घाटन गर्दै उनले ठूला दलका शीर्ष नेताहरूले आफ्नो स्वार्थ मात्र हेरेकाले मुलुक बिग्रिएको टिप्पणी समेत गरे। अपवाद बाहेक अधिकांश नेताहरू देश बनाउन होइन, आफ्नो परिवार र आफन्तको स्वार्थमा केन्द्रित भएको उनको आरोप छ। नेताहरूको ध्यान देश बनाउनु पर्छ भन्ने छँदै छैन, आफू र आफ्ना मान्छे बनाउने बाहेक अरू कुरामा गएन भण्डारीले भने। यही कारण मुलुकका समस्याहरू वर्षौंदेखि जस्ताको तस्तै छन् उनले भने। बुद्ध जन्मस्थल लुम्बिनीमा नेपाललाई शान्ति पर्यटन केन्द्र बनाउने 5 बुँदे लुम्बिनी सङ्कल्प पत्र सार्वजनिक गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, एमालेका महासचिव शङ्कर पोखरेल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतको उपस्थितिमा ध्यान योग र पूर्वीय चिकित्सा पद्धतिका माध्यमबाट नेपाललाई शान्ति पर्यटन केन्द्रको रूपमा विकास गर्ने, देशको समृद्धिमा योगदान पुर्याउने सङ्कल्प गरिएको हो। लुम्बिनीमा जारी विराट चक्र विज्ञान एवं लुम्बिनी आध्यात्मिक जागरण उत्सवको समापनका अवसरमा जारी सङ्कल्प पत्रमा नेपाललाई विश्व शान्तिको केन्द्रको रूपमा विकास गर्ने उल्लेख छ। 2081 सालको प्रवेशसँगै ध्यान र योगलाई नेपालभर प्रवर्धन गर्ने सङ्कल्प पनि गरिएको छ। साथै पूर्वीय संस्कृतिको प्रयोग तथा सम्वर्धनका लागि शिक्षा, स्वास्थ्य, कृषि, अर्थ, वाणिज्य, सुरक्षा, सार्वजनिक प्रशासन र परराष्ट्र विषयमा उपयुक्त पाठ्यक्रम र तालिमका लागि जनशक्ति तयार गर्न सङ्कल्प समेत गरिएको छ। जारी फेम्ड निर्देशक उपेन्द्र सुब्बाको दोस्रो कथानक फिल्म मन्सराको अस्ट्रेलिया र मध्यपूर्व प्रदर्शन अधिकार बिक्री भएको छ। यी दुवै डायस्पोराका लागि सेभेन सिजले अधिकार किनेको हो। ती दुई टेरिटोरीसँगै सेभेन सिजले यो फिल्मलाई अमेरिकामा पनि वितरण गर्नेछ। निर्माता र वितरण कम्पनीबीच शनिबार वितरण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। पत्रमा फिल्मको तर्फबाट निर्देशक सुब्बा र निर्माता तथा छायाकार शैलेन्द्र ध्वज कार्कीले हस्ताक्षर गरेका छन्। सेभेन सिजका तर्फबाट रमेश चौलागाईले हस्ताक्षर गरेका छन्। यो फिल्म वैशाख 21 गतेदेखि प्रदर्शनको तयारी छ। वरिष्ठ साहित्यकार स्वरूभक्त श्रेष्ठले कवि डाँडा सुवर्ण तुलसी काव्य पुरस्कार प्राप्त गरेका छन्। 50,160 रुपियाँ नगद राशि रहेको यो पुरस्कार शनिबार नारायणगढको चितवन साहित्य परिषदको सभा हलमा आयोजित कार्यक्रममा साहित्यकार श्रेष्ठलाई प्रदान गरिएको हो। कवि डाँडा साहित्य समाजले प्रदान गर्ने सो पुरस्कार हाल अमेरिका बस्ने गीतकार सरला श्रेष्ठले आफ्ना मातापिताको नाममा स्थापना गरेकी हुन्। पुरस्कृत साहित्यकार श्रेष्ठ कथा, उपन्यास, मुक्तक, गीत लेखनमा सक्रिय रहेका छन्। विक्रम सन् 2012 सालमा पोखरामा जन्मेका साहित्यकार श्रेष्ठले उपन्यास पागल बस्तीका लागि मदन पुरस्कार समेत पाएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इक्वेडरमा रहेको आफ्नो दूतावासमा आक्रमण गरेको भन्दै मेक्सिकोले इक्वेडरसँगको सम्बन्ध तोडेको छ। इक्वेडरका पूर्व उपराष्ट्रपति जोगेड ग्लास त्यहाँको मेक्सिकन दूतावासमा शरण लिएर बसेका थिए। ग्लासलाई पक्राउ गर्न इक्वेडरको प्रहरीले मेक्सिको दूतावासभित्र प्रवेश गरेर आक्रमण गरेको थियो। आफ्नो दूतावासभित्र प्रवेश गरेर सबै अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको र देशको सार्वभौम सत्तामाथि नै आक्रमण गरेको भन्दै मेक्सिकोले इक्वेडोरसँगका सबै सम्बन्ध तोडेको घोषणा गरेको बीबीसीले जनाएको छ। गएको डिसेम्बरमा इक्वेडोरले भ्रष्टाचारको आरोपमा पूर्व उपराष्ट्रपति ग्लास विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि ग्लासले मेक्सिको दूतावासमा शरण लिएका थिए। रुसले युक्रेनको खार्किभ सहरमा ड्रोन आक्रमण गर्दा कम्तीमा 6 जनाको ज्यान गएको छ। खार्किभका मेयर एहोर तेरेखोभले रुसले बिहानै इरानमा ड्रोन आक्रमण गरेको बताएका छन्। अपार्टमेन्टसहित कैयौँ भवनमा प्रहार गरेको बताएका छन्। बीबीसी हिन्दीलाई उल्लेख गर्दै यो आक्रमण 6 जनाको ज्यान गएको र 10 जना घाइते भएको खबरमा उल्लेख छ। खार्किभ रुसी सीमाको सबैभन्दा नजिकैको युक्रेनी सहर हो। रुसले पछिल्ला दिनमा आक्रमणलाई तीव्र बनाएको छ। युक्रेनका अधिकारीले भविष्यमा रुसले सहरमाथि आक्रमण गर्न सक्ने भन्दै चिन्ता जनाएको छ। अब खेल समाचार। लुम्बिनीमा सम्पन्न अन्तर्राष्ट्रिय पिच म्याराथनका विधामा नेपाली धावक विजय भएका छन्। नेपाल, चीन, पाकिस्तान र श्रीलङ्काका धावकहरू सहभागी म्याराथनमा पुरुषतर्फको म्याराथनको उपाधि बागलुङका तीर्थ पुनले प्राप्त गरेका छन्। उनले 42.195 किलोमिटरको दूरी 2 घण्टा 20 मिनट 49 सेकेन्डमा पार गरेका हुन्। विजेता पुनलाई 5 लाख नगद स्वर्ण पदक प्रदान गरिएको छ। नेपाली सेनाका खड्कबहादुर खड्का दोस्रो र कर्णालीका दुर्गाबहादुर बुढा तेस्रो भएका हुन्। 10औं स्थानसम्म सबै नेपाली धावकको वर्चस्व रहेको थियो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।